हाम्रो आजको विशेष वचन को भागमा आइरहेका छौँ अनि वचनको लागि हाम्रो माझमा हाम्रो क्वाइनोनिया चापागाउँ मण्डलीका पास्टर रेभरेन्ड लक्ष्मी लाल महर्जनज्यूले हामीलाई दिनुहुनेछ र अनि उहाँसँग हामी वचन सुन्नेछौँ। अनि त्यसपछि वचनपछि हामी चाहिँ वरिष्ठ पास्टरज्यूबाट हामी आशीर्वादको प्रार्थना लिनेछौँ। र यस घडीमा हाम्रो वचनको लागि लक्ष्मीलाल महर्जन दाजुलाई म हस्तान्तरण गर्न गइरहेको छु यस समय। पास्टर लक्ष्मीलाल महर्जन।
ल हुन्छ, सबैलाई जय मसीह। ल पाटन चर्चको सबै पास्टर बाबु लगायत सबै एल्डर डिकन सबैलाई पनि ल धन्यवाद, जय मसीह पनि। ल यो वचन भाग दिनुभएको लागि उहाँहरू सबैलाई पनि म धन्यवाद दिन्छु। ल मैले चाहिँ याकुबको किताबबाट चाहिँ वचन ल्याइरहेको छु। याकुब 2 अध्याय, याकुब 1 अध्यायबाट क्रमशः ल याकुब 1 अध्यायको 19 पददेखि 21 पदसम्म। याकुब 1 अध्यायको 19 पददेखि 21 पदसम्म। ल यहाँ सुन्नु र गर्नु भनेको चाहिँ छ। ल म पहिला पढिदिन्छु है। ल 19 पददेखि 21 पदसम्म। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नलाई ढिलो, रिसाउनमा धीमा हुनुपर्छ। 20 पद, किनकि मानिसको रीसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसैकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। आमेन। ल सानो प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, यो वचनलाई हुबहु सत्य तथ्य जे छ त्यो प्रस्ट्याउनलाई, त्यो बुझ्नलाई, त्यो हृदयमा राख्नलाई, सदा सर्वदा हृदयमा राख्नलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। मलाई पनि लिनुहोस्, यहाँ भएको जति तपाईँका प्रिय जनहरूलाई, आमा बुबा सबैलाई लिनुहोस् भनी बिन्ती प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ। यो बिन्ती प्रार्थना तपाईँ येशू ख्रीष्टको नाममा चढाउँछौँ, आमेन। ल हुन्छ। यहाँनिर याकुब चाहिँ 1 अध्यायको 19 पददेखि 21 पदसम्ममा सुन्नु र गर्नु भन्ने कुरामा आउँछ। यहाँ 19 पदमा के भनेको छ भन्दाखेरि मेरा प्रिय भाइहरू भनेको छ। ल याकुब येशू ख्रीष्टको भाइ हुनुहुन्छ है, आधा भाइ भन्ने कुरामा आउँछ, हाफ ब्रदर पनि भन्छ। ल यहाँनिर चाहिँ मेरा प्रिय भाइहरू, याकुब येशू ख्रीष्टको भाइ भएर पनि यहाँ चाहिँ के भनेको छ भन्दा प्रभुमा आउने व्यक्तिहरू, विश्वासीहरूलाई मेरा प्रिय भन्ने सम्बोधन गरेको छ। तपाईँ हामीलाई पनि मेरा प्रिय दाइ, प्रिय बा, प्रिय आमा, प्रिय बहिनी भन्दाखेरि कस्तो मजा आउँछ, के आनन्द आउँछ है। तर हामीले बोल्दाखेरि पनि एकदमै नरम स्वभावबाट प्रिय दाइ, प्रिय भाइ भनेर बोल्दाखेरि जस्तो सुकै रिसाउने मान्छे पनि आफ्नो काबुमा आउँछन्। त्यस कारण याकुब चाहिँ येशू ख्रीष्टको भाइ भएर पनि सबैलाई नै चाहिँ मेरा प्रिय भाइ भनेको चाहिँ छ, मेरा प्रिय बहिनी, प्रिय आमा बाबु भन्ने सम्बोधन गरेको छ। हामी विश्वासीहरूले पनि यसरी सम्बोधन गर्यो भने जो कोही नयाँ व्यक्तिहरू पनि प्रभुमा ल्याउनलाई, पुरानोहरू पनि है सम्बन्ध जोड्नलाई एकदमै राम्रो हुन्छ। आहा यो भाइको बोली क्या राम्रो छ, आहा यो दाईको बोली क्या राम्रो छ, या बाको बोली क्या राम्रो छ, उसको कुरा सुनो सुनो जस्तो लाग्छ, उसका जाउँ जाउँ जस्तो लाग्छ, म पनि चर्चमा जाउँ जाउँ जस्तो लाग्छ भने कमाउँछ। तर हामीहरूको बोली वचनमा कडा भयो भने आउन लागेको मान्छे पनि चर्चमा आउँदैन, उसँग चाहिँ पछ्याउन लागेको मान्छे पनि पछ्याउँदैन चाहिँ। ए यसको बोली कडा रहेछ, यसको बोली है खस्रो रहेछ, नाइ भन्ने कुरामा आउँछन्। सँगै आउन लागेको मान्छे पनि सँगै आउँदैन।
र त्यसै कारण यहाँ याकुबले के भनेको छ, मेरा प्रिय भाइहरू भनेर सम्बोधन गरेको चाहिँ छ है। ल यो कुरा जान भनेको छ, यो कुरा जान, प्रत्येक मानिस सुन्नलाई छिटो, प्रत्येक मानिस सुन्नलाई छिटो, बोल्नलाई ढिलो र रिसाउनलाई धीमा हुनुपर्छ है। ल यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँ तिनवटा कुरा छ है। तिनवटा कुरामा हामी ख्याल गरिराख्नु। यहाँ सुन्नलाई छिटो भनेको चाहिँ छ है। यो तिनटै कुरामा हामीहरू चाहिँ ठ्याक्क उल्टो जस्तो चाहिँ छौँ, उल्टो प्रकारले व्यवहार गरिराखेका छौँ। सुन्नलाई छिटो भनेको छ, तर हामी चाहिँ के हुन्छ, सुन्न चाहँदैनौँ है। सुन्नलाई छिटो हुँदैन। सुन्नु पर्यो भने दिक्कै लाग्छ, सुन्नु पर्यो भने हैरानी हुन्छ, उकुस मुकुस भएर कहाँ बसौँ कता बसौँ, एकदम अप्ठ्यारो लागिरहेको छ। कतिपल्ट उठेको, कतिपल्ट बसेको, कतिपल्ट है कहाँ गएको कता गएको, अनि कहिलेकाहीँ के के हेरिराखेको हुन्छ, अनि ध्यान अन्त अन्त गइराखेको छ। र परमेश्वरको वचन सुन्नलाई छिटो हुनुपर्छ, चनाखो हुनुपर्छ है, एकदमै ध्यान मग्न भएर सुनिराख्नुपर्छ। तर हामीहरू चाहिँ सुन्नलाई भए चाहिँ जहिले पनि ढिलो चाहिँ परमेश्वरको वचन सुन्नलाई चाहिँ ध्यान गर्दैन, मन दिँदैन, त्यत्तिकै हावामा उडाए जस्तो गरिराखेको हुन्छ। ल ठिक्क यो तिनटै कुरा छ, तिनटै कुरामा उल्टो भइरहेको छ। तर हामी उल्टो हुनु हुँदैन, सुल्टो हुनुपर्छ भन्ने। परमेश्वरको वचन सुन्नलाई एकदमै एक्साइटेड भएर, प्रभु तपाईँहरूको वचन मैले सुन्न गइरहेको छु, तपाईँहरूको वचन पढिरहेको छु, तपाईँहरूको वचन ध्यान दिइरहेको छु, प्रभु मलाई लिनुहोस् भन्ने प्रकारले सुन्नलाई एकदमै मन दिनुपर्छ। तर परमेश्वरको वचन सुन्दा अस्ति सुनिसके, एक वर्ष अगाडि सुनेको, भर्खर सुनिसके भन्ने प्रकारले हामी नेग्लेक्ट गर्ने, टाढा टाढा राख्ने क्रममा गर्छौँ। र परमेश्वरको वचनलाई एकदमै मनन साथ, एकदमै रेस्पेक्ट साथ, आदर इज्जत साथ हामीले सुन्ने कुरामा गर्नुपर्छ। अनि प्रभुले चाहिँ आशिष पनि दिनुहुन्छ है। ल यो सुन्नलाई छिटो यहाँ भने के भन्छ, क्विक टु स्पिक भनेको है, क्विक टु here भनेको क्रममा छ, quick to hear, swift to hear भन्ने क्रममा आउँछ। अङ्ग्रेजीमा राम्रो पनि छ है, जहिले पनि हामी क्विक क्विक क्विक, जे पनि क्विक चाहिँ है, जहिले पनि चाँडो भन्ने कुरामा आउँछ। Quick to hear, swift to hear, सुन्नमा छिटो भन्ने कुरामा आउँछन् है। परमेश्वरको वचन सुन्नलाई एकदमै चाहिँ हतार हतार गरिकन भन्ने चाहिँ एकदमै आहा ओ भन्ने प्रकारले मन दिएर सुन्ने कुरामा गर्नुपर्छ। ल अर्को चाहिँ यहाँ चाहिँ बोल्नलाई ढिलो भनेको चाहिँ छ, तर हामी बोल्नलाई ढिलो भनेको हामी बोल्नलाई छिटो गर्छौँ। बोल्न पायो भने पत मकै है भुटे जस्तै नै पुर्र बोलेको हुन्छन्, अरूलाई चान्स पनि हुँदैन, अरूलाई मौका पनि हुँदैन, अरूलाई बोल्न पनि दिँदैनौँ, आफ्नो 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 कुरा मात्र माथि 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 गरिराखेको हुन्छन्। बोल्न पायो भने अब हामी भन्छौँ होइन, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर चाहिँ त्यो सेन्समा राख्ने विचारमा कतिपल्ट बोल्छौँ। कहिलेकाहीँ हो हो जस्तो लाग्ला होइन, भइराखेको पनि होला, तर हामी परमेश्वरको वचनमा रहेर जिउनु पनि पर्छ है। बोल्नलाई हामी एकदमै धैर्य भएर बोल्नुपर्छ भनेको, समझ शक्तिमा राखेर बोल्नुपर्छ। मैले यो बोल्दाखेरि अरूलाई के घाट पर्छ, मैले यो बोल्दा अरूलाई कसरी चोट पुग्छ, मैले यो बोल्दाखेरि अरूलाई कसरी चाहिँ अप्ठ्यारोमा पर्छ। हामीहरूको बोलीले जिन्दगीभरिको लागि चाहिँ मान्छेहरू बाटामा भइराखेको हुन्छ। जिन्दगीभरसम्म बोल्दैन, म यो भाइसँग बोल्दैन, यो दाइसँग बोल्दैन, यो बासँग बोल्दैन, एउटा बोलीको कारणले नै समाजमा, समझदारीमा, सम्बन्धमा टुटेको हुन्छ। बोल्नलाई ढिलो, फेरि बोल्नलाई ढिलो भनेको मतलब बिस्तारै एउटा काठमाडौँ भन्नलाई पनि नेपाल भन्नलाई काठमाडौँ भन्ने प्रकारले चाहिँ त्यस्तो प्रकारले नेपाल त्यस्तो भनेको होइन। बोल्नलाई ढिलो भनेको मतलब प्रभुले हामीलाई है बिस्तारै चाहिँ समझ सोच राखेर है विचार गरेर बोल भनेको है, एकदमै धैर्य भएर बोल भनेको चाहिँ आफूले ख्याल गरेर बोल भन्ने कुरामा आउँछ है। ल धैर्य गरेर बोल भन्ने कुरामा आउँछ। तर हामीलाई त्यस्तो मतलब हुँदैन, हामीलाई त्यस्तो ख्याल हुँदैन है। ल त्यसै कारण बोल्नलाई हामी विश्वासीहरू भएर, परमेश्वरको जन भएर, परमेश्वरको छोराछोरी भएर राजकुमार राजकुमारी भएर, पवित्र जाति भएर, निष्कलङ्क जाति भएर हामीहरूले चाहिँ बोलीमा पनि है राम्रो ल्याउनु पर्छ, बोलीमा पनि है ठिक प्रकारले राख्नुपर्छ। ल, त्यस कारण बोल्नलाई ढिलो भने समझ शक्ति साथ बोल, धैर्य भएर बोल, ख्याल गरेर बोल, है विचार गरेर बोल भन्ने कुरामा आउँछन्। साँच्चै हामी त्यस्तो प्रकारले विचार गरेर बोल्दैनौँ। बोल्न पायो भने त अब चाहिँ हामी बोलिहाल्छौँ, मेरो जीवनै यस्तै छ, मेरो चाहिँ आचरण त्यस्तो रहेछ, मेरो चाहिँ रहन सहन त्यस्तो, मेरो क्यारेक्टर यस्तै छ भन्ने प्रकारले बोल्यो भने साँच्चै नै बाधा पुर्याइराखेको हुन्छ, धक्का पुगिराखेको हुन्छ, समझदारीमा जिउन गाह्रो हुन्छ। ल, त्यसकारण चाहिँ यहाँ भनेको छ, यहाँ चाहिँ स्लो टु स्पिक भन्ने कुरामा आउँछन्। फेरि चाहिँ अरूलाई झ्याउ लाग्ने गरिकन अब बिस्तारै बोल्ने भनेको पनि होइन है। यो चाहिँ कतिपल्ट चाहिँ त्यस्तो चाहिँ अरूलाई झ्याउ लाग्ने बिस्तारै बोल्दाखेरि पनि गाह्रो पर्छ। ठिक मात्रामा बोल्नुपर्छ, ठिक स्पिचहरू मिलाएर त्यस्तो चाहिँ लेबरहरू मिलाएर बोल्यो भने राम्रो पनि हुन्छ है। ल, त्यसै कारण यहाँनिर अर्को रिसाउनलाई धिमा, रिसाउनलाई धिमा है। ल, स्लो टु राथ या स्लो टु एङ्गर भन्ने कुरामा आउँछन्। यहाँ भनेको छ है रिसाउनलाई धिमा। साँच्चै नै विश्वासीहरू रिसाउनलाई धिमा हुनुपर्छ, रिसाउनलाई पनि धैर्य हुनुपर्छ है, रिसाउनलाई समझ शक्ति मात्रै, रिसाउँदै नरिसाउ भनेको होइन है, रिसाउँदै नरिसाउ, जतिसुकै बिग्रे पनि घरै बिगार्न पनि मतलब छैन। चर्चको गिटार फुटाउन आउँदाखेरि पनि नरिसाउने, चर्चको किबोर्ड फुटाउन आउँदाखेरि पनि नरिसाउने, चर्चको झ्याल फुटाउन आउँदाखेरि पनि नरिसाउने भयो भने के हुन्छ? र आफ्नो छोराछोरी पनि बिग्रनु बिग्रनु एकदमै बिग्रनु लाग्दा पनि रिसाएन भने के हुन्छ? त्यो पनि भएन। येशू ख्रीष्ट आफैले पनि ठिक स्थानमा रिसाउनु पनि भयो है। मन्दिरमा है परेवा बेचिरहेछ, मन्दिरमा भेडा बाख्रा बेचिरहेछ है, पैसाहरू है सबै चाहिँ साट्ने कुरा भइरहेछ। मन्दिरमा पवित्र हुनुपर्ने, आराधना गर्नुपर्ने, प्रशंसा महिमा गर्नुपर्ने ठाउँमा यस्तो यस्तो कुरा भइरहेछ। अनि येशू ख्रीष्ट चाहिँ रिसाउनु भएको पनि कारण के हो चाहिँ? नचाहिने काम गर्दाखेरि, नहुने काम गर्दाखेरि कतिपल्ट हामीले ठिक प्रकारले ठिक अवस्थामा रिसाउनु पनि पर्छ। तर हामीहरूको रिसाउने बानी जहाँ पायो त्यहीँ रिसाउने, मनमा केही भयो भने ब्ल्याङ्क रिसाउने है, मतलब छैन। मान्छे मरे पनि मतलब छैन, मान्छे खसे पनि मतलब, जेसुकै भए पनि मतलब छैन है, रिसाउन पायो भने पुग्यो चाहिँ। त्यसो यहाँ चाहिँ रिसाउनेलाई धिमा भन्ने प्रकारले एकदमै सहँदा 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 है अन्तिममा चाहिँ हामी चाहिँ त्यो मान्छे बिग्रन लाग्यो भने, त्यो मान्छे खतम हुन लाग्यो भने हामी रिसाउने कुराहरू ठिक अवस्थामा रिसाउनु पनि पर्छ। ल, त्यसै कारण मान्छे हो है, मान्छेमा रिस हुन्छ है, सर्पमा बिख हुन्छ। सर्पसँग बिख छैन भने त के सर्प चाहिँ कुल्चे पनि मतलब छैन, समाते पनि मतलब छैन, मतलब छैन है। त्यस कारण सर्पदेखि तर्सिने कुरा पनि हुन्छ चाहिँ, होसियारितामा जिउनु पर्ने। तर हामी मान्छेहरूमा पनि है ठिक अवस्थामा रिस हुन्छ। अब हामीमा रिसै छैन भने हामीलाई पनि टाउकोमा फुटाउँछ, आँखा निकाल्छ, कान निकाल्छ, मुखमा हिर्काउँछ, कुल्ची मिल्ची गर्छ। त्यसो गर्दाखेरि हामीले ठिक अवस्थामा तर हामीले रिसाउने पनि गर्नुपर्छ। तर जथाभावी होइन, मन लागि प्रकारले होइन है, ब्लड प्रेसर हाई भएर जो कोहीलाई पनि डाङडुङ डिङडुङ डाङडुङ डिङडुङ रिसाउने कुरामा होइन, त्यसरी नरिसाऊ यहाँ भनेको चाहिँ छ है। ल, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि 20 पदमा किनकि मानिसको रीसले परमेश्वरको धार्मिकता ल्याउँदैन अरे। मानिसको रीसले परमेश्वरको धार्मिकतालाई है त्यसमा समर्थन गर्दैन है, टेवा दिँदैन है। त्यसकारण हामीले रीसलाई कन्ट्रोल गर्नुपर्छ विश्वासी भएर है, परमेश्वरका जनहरू भएर, पवित्र जाति भएर, क्रिस्चियन भएर, 20औं वर्ष, 30औं वर्ष, 40औं वर्ष, 50औं वर्ष विश्वासी भएर हामीले रीसलाई थाम्न पनि सिक्नुपर्छ। किनकि रीसले परमेश्वरको धार्मिकतालाई सपोर्ट दिँदैन है, टेवा दिँदैन। त्यसकारण रीसलाई थाम्न सिक्नु पनि पर्छ। कतिपल्ट हामीलाई गाह्रो लाग्छ है। ल, त्यसै कारण यहाँ भनेको छ यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टलाई हटाओ। अब यसै कारण भनेर जोडिएको चाहिँ छ। यसै कारण सबै फोहोर कुरा, अब फोहोर कुराहरूको गन्ती गऱ्यो भने गर्न सक्छ र, काउन्ट गर्न सक्छ र? कति छ कति छ फोहोर कुराहरू, चाहिने नचाहिने कुराहरू, फोहोरी वचनहरू। तर हामी विश्वासीहरू भएर पनि मुखबाट सम्हाल्न पनि सिक्नुपर्छ। जथाभावी बोल्ने होइन।
आमाको नाउँ लिने, बाउको नाउँ लिने, अब फोहोरी फोहोरी शब्दहरू हामीले बोल्नु हुँदैन। एकदमै चाहिँ कन्ट्रोल गरेर, एकदमै बसमा राखेर यस्तो चाहिँ मुखमा आउनु लाग्यो चोप्प भनेर आउनु लाग्यो जिब्रो टोकेर हामीले कन्ट्रोल गर्न सिक्नुपर्छ चाहिँ। मुखमा आउनु लाग्यो कि हामीले चाहिँ कन्ट्रोल गर्न सिक्नुपर्छ चाहिँ। फोहोरी कुराहरू कहिले पनि जिन्दगीमा पनि बोल्नुहुन्न है। अरूले बोले बोले अरू मान्छेले बोले बोले हामीले फोहोरी कुरा जिन्दगीमा पनि बोल्नुहुन्न, जिन्दगीमा पनि मुखबाट निकाल्नुहुन्न। ल सबै फोहोर, अब कति फोहोरहरू है, सबै फोहोर गयो चाहिँ सबै एज अ होल भन्ने कुरामा है। ल त्यसै कारण ती सबै कुराहरू हामीले हटाउनु पर्छ। समस्त दुष्टतालाई हटाउ रे। अब दुष्टता पनि समस्त भने सबै गयो चाहिँ, समस्त दुष्टता हामीले के के दुष्ट कुराहरू गर्छौँ है, के के दुष्ट कुराहरूमा लागिरहेको छ, ती सबै समस्त दुष्टतालाई पनि हटाउनु पर्छ, नेग्लेक्ट गर्नुपर्छ, आउट गर्नुपर्छ चाहिँ है। ल सबै दुष्टतालाई हटाओ यहाँ भनेको छ। र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर। अब हामीले चाहिँ अघि भने जस्तै 20औं वर्षको विश्वासी होला, 30औं वर्षको विश्वासी, 40औं वर्षको विश्वासी होला, भर्खर भर्खरको विश्वासी होला। हामीले विश्वास गरेको, येशूमा विश्वास गरेर वचन पालन गरिराखेको, वचन पढिराखेको, वचन सुनिराखेको, हृदयमा राखिराखेको है, यो वचनलाई हामीले एकदमै आदर साथ, इज्जत साथ चाहिँ हामीहरूको हृदयमा राखी छोड्नुपर्छ, रोपिराख्नुपर्छ चाहिँ है, थामिराख्नुपर्छ, बचाइराख्नुपर्छ। त्यही वचन अनुसार हामी जिउनु पनि पर्छ चाहिँ, त्यही वचन अनुसार हुनुपर्छ। र यहाँ भनेको छ तिमीहरूका हृदयमा रोपिराखेको वचन हामीले जानिराखेको, बुझिराखेको, थाहा पाइराखेको, कण्ठस्थ गरिराखेको पदहरू है, मनमा लिइराखेको वचनलाई हामीले नम्रतापूर्वक धारण गरेर है, वचन त पढिरहेछ, सिक्नु त सिकिरहेछ, वचन पनि दिइरहेछ, पुरानो पनि विश्वास हो, के हामीले नम्रतापूर्वक चाहिँ धारण गरेका छौँ? वचन पढेर सुनेर विश्वासी भएर क्रिस्चियन भएर नम्रतापूर्वक धारण गरेका छौँ, नम्रतापूर्वक जिएका छौँ? तर हामीहरू नम्रतापूर्वक जिउनु पनि पर्छ। येशू ख्रीष्ट आफै संसारको चाहिँ नम्र व्यक्ति हुनुहुन्छ। मोशा पनि संसारको नम्र व्यक्ति हो। गन्ती 12:3 पदमा मोशा पृथ्वीभरिको नम्र व्यक्ति भनेको छ। तर हामीहरू पृथ्वीभरिको नम्र नभए पनि समाजमा, गाउँघरमा, चर्चमा त अलिकति नम्रता कुरामा जिउनु पर्यो है। सकेसम्म सबैसँग मेलमिलापमा रहो यहाँ भनेको छ। यसकारण हामी नम्रतामा जिउनुपर्छ। परमेश्वरको वचन सुनेर, परमेश्वरको वचन ग्रहण गरेर, अपनाएर, अरूलाई बताएर, सुनाएर जिराखेको वचनहरू हामीले एकदमै रेस्पेक्ट प्रकारले, आदर प्रकारले नम्रता साथ धारण गरिराख्नुपर्छ, लिइराख्नुपर्छ, सम्झिराख्नुपर्छ। जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ, जसले हामीहरूको प्राणलाई, हामीहरूको जीवनलाई यसले उद्धार गर्न सक्छ, बचाउन सक्छ है। एकदमै आनन्द प्रकारले, खुसी प्रकारले हामीहरूको जीवनमा आशिष ल्याउने क्रममा आउँछ, ख्याल गरिराख्नु चाहिँ। ल यसै कारण यहाँ हामीले सुन्नु र गर्नु भनेको चाहिँ छ। यहाँ याकुब चाहिँ एकदमै व्यवहारिक मान्छे है, एकदमै धैर्य क्रममा आउँछ। यहाँ मैले यसो काउन्ट गरेको है, यहाँ चाहिँ गन्ती यसो मैले चाहिँ गन्ती गर्दाखेरि याकुबले जम्मा 15 पल्ट जति है, हे मेरा भाइ हो, हे मेरा भाइ हो भन्ने प्रकारले चाहिँ, हे मेरा प्रिय हो, हे मेरा प्यारा भाइ बहिनीहरू भन्ने 15 पल्ट भनेको छ है, 15 पल्ट। ल अब म चाहिँ अब व्याख्या गर्दिनँ है, ल यहाँ चाहिँ 15 पल्ट भनेको पढिदिन्छु मात्र है। ल एक अध्यायको 2 पदमा चाहिँ यहाँ भनेको छ। त्यसकारण हामीहरूको बोली वचन पनि एकदमै याकुबले भने जस्तो नि, मेरा प्यारा भाइ हो, मेरा प्यारा बहिनीहरू, प्रिय भाइ बहिनीहरू। मलाई चाहिँ राम्रो लागेको यो चाहिँ एक अध्यायको 19 पदमा यो शब्दले मलाई मेरो हृदयमा खुब छोएको कुरामा आउँछ। हामीले पनि हामीहरूको जीवनमा यस्तै व्यवहार गर्नुपर्छ भन्ने प्रकारले। ल 15 पल्ट चाहिँ यसरी मेरा प्यारा भाइ हो, मेरा प्रिय भाइ हो, मेरा भाइ हो भन्ने प्रकारले सम्बोधन गरेको छ। त्यसकारण हामीहरू पनि जहाँ चाहिँ जुनसुकै जीवनमा पनि जहाँसुकै भेट्दाखेरि सम्बोधन गर्नु पर्दाखेरि एकदमै रेस्पेक्ट गरेर बोल्नु, आदर गरेर बोल्नु है, नम्रता साथ हामी व्यवहार पनि गर्नु। हामी विश्वासीहरू हो, सबैले हामीले हेरिराखेको हुन्छ। हामीहरूको पाइला नि, हामीहरूको पाइला हिँडेको समय, पाइला चालेको समय अरूले हेरिराखेको छ। यी क्रिस्चियनहरू, यी विश्वासीहरू कसरी हिँड्छ, कसरी खान्छ, कसरी बोल्छ, कसरी कहाँ जान्छ कता जान्छ भने सबै चेक गरिराखेको हुन्छ। तर हामीले ख्यालै गर्दैन, म त क्रिस्चियन हो, विश्वासी हो, ठाङटुङ ठुङटुङ हाँटुङ गरेर हिँडिराखेको हुन्छ, मतलब गर्दैन। तर हामीलाई वाच गर्ने मान्छेहरू हो, हामीलाई ख्याल गरिराख्ने मान्छे बाटै पछि छ। समाजका मान्छेले सबैले हेरिराखेको हुन्छ। त्यस कारण हामीहरूको जीवन ठिक प्रकारले जिउनु पनि पर्छ, बोली वचनमा पनि रहनुपर्छ। हेर्दाखेरि मलाई कसलाई वास्ता गर्छ र? मेरो आफ्नो खुसी हो नि, मेरो आफ्नो जिन्दगी हो नि, म मन परे गर्छु नि, त्यस्तो प्रकारले होइन। तर विश्वासी भइसकेपछि एकदमै केयर गरेर, एकदमै विचार गरेर जिउनु पनि पर्छ, रहनु पनि पर्छ है। म अहिले पढिदिन्छु मात्र है, यहाँ म आफैलाई पनि आशिष लागिरहेको छ है। यहाँ 15 पल्ट जति चाहिँ यहाँ चाहिँ मेरा भाइ हो, मेरा भिन्न भिन्नै प्रकारले भनेको छ। अनि वचन दिँदाखेरि अरूमा चाहिँ एउटा दुईवटा पद दिएर वचन दिन सकिन्छ है, यो सबै भनिराख्नु पर्दैन। ल यहाँनिर 1 अध्यायको 2 पदमा मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको सम्झ, पुरा आनन्दको कुरा सम्झ भनेको छ। ल अब चाहिँ यही 1 अध्यायको 16 पद है, 1 अध्यायको 16 पदमा मेरा भाइ हो, मेरा प्यारा भाइ हो भनेर सम्बोधन गरेको छ। मेरा प्यारा भाइ हो, धोकामा नपर है, मेरा प्यारा भाइ हो, धोकामा नपर भनेको छ। अब 1 अध्यायको 19 पद पढिहाल्यौँ है, यहीबाट वचन भइहाल्यो। अब 2 अध्यायको 1 पदमा, 2 अध्याय 1 पदमा मेरा भाइ हो, प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाऊ, कुनै भेदभाव नदेखाऊ रे त्यहाँ। ल 2 अध्यायको 5 पद, 2 अध्यायको 5 पदमा मेरा प्रियहरू है, मेरा प्रियहरू सुन, के परमेश्वरले संसारका गरिबहरूमाथि विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्नु भएन र? यही राज्य उहाँलाई प्रेम गर्नलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? है। ल अर्को 14 पद है, 14 पदमा मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने त्यसबाट या यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ भन्ने कुरामा छ। विश्वासको साथसाथै काम पनि गर्नुपर्छ। विश्वासी भएर म विश्वास मात्र गर्छु, काम है चाहिँ गरेको छैन भने त्यो बेकारको हुन्छ भनेको छ। ल अब 3 अध्यायको 1 पद, भाइ हो तिमीहरू मध्ये धेरैजना शिक्षक नहो है, भाइ हो तिमीहरू मध्ये धेरैजना शिक्षक न, जान्ने भएर भनेको है, बेसी बेसी जान्ने भएर बोल्ने नगर यहाँ भनेको छ। किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ भनेको छ। ल यही 3 अध्यायको 10 पद, मेरा भाइ हो यसो नहुनु पर्ने कुरा हो, के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? है 12 पद, मेरा भाइ हो के अन्जिरको बोटमा जैतुन अथवा दाखको बोटबाट या बोटमा अन्जिरको फल फल्न सक्छ र? तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन यहाँ भनेको छ। ल अब चाहिँ 4 अध्यायको 11 पद, भाइ हो एउटाले अर्काको विरोधमा खराब कुरा नगर, एउटाले अर्काको विरोधमा कहिले पनि खराब कुरा नगर। जसले आफ्नो भाइको विरोधमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लगाउँछ त्यो व्यवस्थाको विरोधमा बोल्छ, त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयो यहाँ भनेको छ। ल अब अन्तिममा 5 अध्यायमा है, ल 5 अध्यायमा 5वटै कुरामा चाहिँ छ है, 5 पल्टै छ। यसकारण 5 अध्यायको 7 पदमा है, यसकारण भाइ हो प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर।
हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। ल अब चाहिँ 9 पद, भाइ हो एउटाले अर्काको विरोधमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकैमा हुनुहुन्छ। हामी एक अर्कामा चाहिँ भाइको विरोधमा गनगन नगर है, धेरै जसो हामी गनगन गर्छौँ है, गनगन नगरौँ, जस्तो सुकै भए पनि समझदारमा जिउनुपर्छ। ल अब चाहिँ 10 पदमा, भाइ हो कष्ट भोग, ल धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो सो प्रभुको नाममा बोल्ने अगमवक्ताहरूलाई हेर, यहाँ भनेको छ। ल 12 पद, मेरा भाइ हो सबै कुरा भन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा अरू कुनै कुराको शपथ नखाओ, तर दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ हो, होइन चाहिँ हो, होइन चाहिँ होस् भन्ने प्रकारले, होइन भने हो, होइन, हो भने हो मात्र भन्ने प्रकारमा गरेको छ। ल अन्तिम चाहिँ है 15 पल्ट भनेको भाइ हो, मेरा प्रिय हो, मेरा प्यारा हो, मेरा प्रिय से भनेको चाहिँ यो अन्तिममा चाहिँ छ है। मेरा भाइ हो, यदि तिमीहरूमध्ये कोही सत्यबाट बरालेर जाँदा कसैले त्यसलाई फर्काएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ र त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ। त्यसकारण एकजना विश्वासीलाई फर्काएर ल्यायो भने स्वर्गमा पनि इनाम, स्वर्गका दूतहरू पनि आनन्द मनाउन क्रम छ। त्यसकारण हामीदेखि कोही पनि टर्केर नजाओस् है। हामीहरूको विश्वास देखेर, हामीहरूको आचरण देखेर, हामीहरूको नराम्रो बानी देखेर कोही पनि तर्केर नजाओस्, पछाडि नहोस्। बरु चाहिँ हामीले ल्याउनु पर्नेमा झन् पछाडि हटाइदियो भने, हामीदेखि तर्केर गयो भने झन् गाह्रो पर्छ, अप्ठ्यारो पर्छ। ल त्यस कारण हामीले यो कुरा बुझ्नुपर्छ। यो याकुबको कुरामा धेरै जसो हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू के हो भन्दाखेरि जिब्रोको कुरा छ है। यहाँ याकुबले जिब्रोको कुरा गरेको छ, ऐनाको विषयमा कुरा गरेको छ है, घोडाको लगामको कुरामा लेखेको छ, अनि आगोको विषयमा भनिरहेको छ, र कानको विषयमा भनेको छ, मुखको विषयमा भनेको चाहिँ छ। ल याकुबले यी कुराहरू चाहिँ हामीलाई सम्झनामा दिलाइराखेको छ। हामीहरूको जीवन एकदमै प्रभुमा भक्ति प्रकारले जिउनुपर्छ, रहनुपर्छ, सहनशीलतामा जिउनुपर्छ भन्ने प्रकारले याकुबको चाहिँ विशेष फोकस भन्ने जस कुरामा आउँछ। तर हामी एकदमै प्रभुमा भक्ति प्रकारले जिउनुपर्छ, प्रभुमा चाहिँ सहनशील भएर जिउनुपर्छ, हामीहरूको जीवन ठिक प्रकारले, एक्ज्याक्ट प्रकारले, राम्रो प्रकारले जिउनुपर्छ भन्ने याकुबको शिक्षा हो चाहिँ। त्यस कारण हामी जो कोही पनि यस्तै प्रकारले जिउन सकेका हुन् है, प्रभुको अनुग्रह हामीमाथि रहिराखेका हुन्। हामीलाई कोही कसैले पनि औँला देखाउन नपाएको होस् नराम्रो प्रकारले है, यस्ता मान्छे, त्यस्ता मान्छे, उस्ता मान्छे भने कोही कसैले पनि नराम्रो प्रकारले औँला देखाउन नपाएको होस्। आहा ओहो भन्ने प्रकारले एक्साइटेड प्रकार, आहा ओहो भन्ने प्रकार राम्रो छ, ओहो भन्ने प्रकारले सबैले खुसी प्रकट गर्ने जीवन हामीहरूबाट भएको होस् भन्ने म कामना गर्छु। र प्रभुलाई धन्यवाद होस्। यहाँ हाम्रो पास्टर एल्डर डिकन सबैलाई पनि प्रभुले आशिष दिउन् अनि उहाँको कृपा सधैँ भइराखेको म कामना गर्छु। ल धन्यवाद। ओके।
हुन्छ, हामी पास्टर लक्ष्मी लाल महर्जन दाजुलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अनि उहाँले हामीहरूको बिचमा चुनौतीपूर्ण वचन छोडेर जानुभएको छ। हामी त्यो प्रकारले याकुबले भने झैँ हामी हाम्रो जिब्रोलाई अनि हाम्रो वचनलाई हामी ठिक प्रकारले चलाउँ, ठिक प्रकारले उपयोग गरौँ, ताकि हामीलाई देखेर अनि परमेश्वरको महिमा अरूहरूले गरून् र हामीलाई देखेर अनि परमेश्वरको गुणगान अनि अरूहरूले गाउन सकुन्। अब हामी आशीर्वादको प्रार्थना गर्नेछौँ र आशीर्वादको प्रार्थना पछि हामी प्रभुले सिकाउनु भएको प्रार्थना हामी गीतबाट गाउनेछौँ। र आशीर्वादको लागि म वरिष्ठ पास्टर रेभरेन्ड मङ्गलमान महर्जन दाजुलाई म यो समय दिन चाहन्छु आशीर्वादको प्रार्थनाको लागि।
कन्टिन्यू लान्छ होला भनेको।
हुन्छ, पास्टर लक्ष्मीलाललाई धन्यवाद। हामी प्रार्थना पनि गरौँ अनि आशीर्वाद पनि मागौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले फेरि पनि तपाईँको वचनबाट हामीलाई सम्झना दिलाउँदै हुनुहुन्छ।
कि हामीहरू सुन्नुपर्छ, धेरै कुराहरू सुन्नुपर्छ अनि थोरै बोल्नुपर्छ भन्ने कुराहरू हामीले सिकेका छौँ। रिसाउने कुराहरूमा पनि कम गर्नुपर्ने कुराहरू पनि हामीले बुझ्यौँ। हामी यसको लागि धन्यवाद भन्दछौँ। तपाईँको सुहाउँदो पवित्र जनहरू भएर फोहोर कुराहरू सबै त्यागेर, सबै दुष्टतालाई हटाएर र तपाईँ परमेश्वरलाई मनपर्ने तपाईँको वचनको आधारमा जिउने व्यक्तिहरू हामीलाई बनाउनुहोस् भने हामीको बिन्ती अनि प्रार्थना छ। प्रभु, त्यो गर्नलाई पवित्र आत्माको शक्ति भरपुरी तपाईँ प्रभुले नै दिनुहोस् भने हामीको बिन्ती छ। धन्यवाद सबै सबै कुराको लागि। हो प्रभु, तपाईँकै महिमाको निम्ति हामीलाई सधैँ अगुवाई गर्नुहोस्, डोर्‍याउनुहोस्, तपाईँको वचनको सम्झना दिनुहोस्, त्यो वचनलाई एक किसिमले आफ्नो जीवनमा व्यवहारिक रूपमा लगाउनलाई सहायता गर्नुहोस्। यो प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहून्।
आमेन।
आमेन, आमेन।